समय किन नहोस्, तपाईँ कसरी जिउँदै हुनुहुन्छ। तर एउटा समय आउँछ मेरो प्रियहरू, तपाईँ जस्तै जिए तापनि एक दिन तपाईँको सृष्टिकर्ताको अगाडि तपाईँ देखा पर्ने समय आउँछ। प्रभु खुसी पार्ने तरिका चाहिँ यो हो कि तपाईँले जुन कुरा प्रभुको अगाडि लिकन आउँछ त्यो कुरा चाहिँ उहाँको अगाडि नै स्वीकार्य हुन जरुरी छ। कुन चाहिँ फैसला तपाईँले गर्दै हुनुहुन्छ यति बेला? कुन चाहिँ निर्णय चाहिँ तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ? उहाँको नाउँलाई उठाउने नाउँको फैसला कि उहाँको नाउँलाई चाहिँ होच्याउने फैसला तपाईँले यो पुस्ताले ल्याउँदै हुनुहुन्छ? आज निर्णय गर्ने टाइम हो, आज निर्णय गर्ने टाइम हो। उहाँको नाउँलाई झार्ने मान्छे चाहिँ कहिले पनि माथि बढ्न सक्दैन। उहाँको नाउँलाई दिलाकी गर्ने मान्छे कहिले पनि माथि सक्सेस हुँदैन। एक दुई दिन हुन्छ होला। अब्सलोमले एक दुई दिन त नि राजा डिक्लेयर गरे। तपाईँलाई याद छ अब्सलोमको मृत्यु कसरी भयो? रुखमा झुन्डिएर मर्न पर्यो। केही महिनादेखि म तपाईँसँग सेयर गर्दै थिएँ नि, त्यो चाहिँ सेयर गरेको कुरा चाहिँ के थियो भनेदेखिलाई तपाईँ जीवनमा निर्णय भन्ने कुरालाई, फैसला भन्ने कुरालाई मैले धेरै समयदेखि एउटा प्रिपरेसन, यो जोसा क्याम्प मिटिङको लागि एउटा म्यासेजलाई बोलिराखेको थिएँ। अनि त्यो चाहिँ एउटा प्रिपरेसन थियो, ठुलो प्रिपरेसन। किनभने नि मैले गर्ने निर्णयले मेरो जीवनलाई अगाडि बढाउँछ, मेरो गलत फैसलाले मेरो जीवनलाई बन्धनमा पार्छ भन्ने कुरालाई मैले बोल्दै थिएँ। एउटा मान्छेले आशिषमा लम्किनु पनि सक्छ, एउटा मान्छे श्रापित पनि बनिन सक्छ, एउटा मान्छेले परमेश्वरको आज्ञालाई पालन गर्न सक्छ, एउटा मान्छेले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न सक्छ, एउटा मान्छेले परमेश्वरलाई खुसी तुल्याउन सक्छ भनेदेखिलाई एउटा मान्छेले परमेश्वरलाई दुखी तुल्याउन सक्छ। त्यो मान्छेको निर्णय हो, त्यो चाहिँ त्यो मान्छेको निर्णय हो। एउटा मान्छे प्रभुमा सजिलो प्रकारले अगाडि बढ्न सक्छ भनेदेखिलाई नि एउटा मान्छेले फैसला गर्छ म बढ्दिनँ भने त्यो मान्छेको निर्णय हो। एउटा मान्छेले नि आशिषतिर लम्किन्छु भन्ने कुरालाई नि उसले फैसला गर्छ कि मेरो जीवनमा जस्तै कष्ट किन नहोस् तर म आशिषतर्फ लम्किन्छु, मेरो जीवनमा जे कुरा किन नहोस् तर म अगाडि बढ्छु। जसरी दानियलले फैसलाले उसको जीवनमा कष्ट आउँदै गर्दाखेरि, उसको पीडा आउँदै गर्दाखेरि, उसको जीवनमा उसले राम्रो प्रकारले जिउँदै गर्दा, राम्रो प्रकारले नि दारा राजालाई सर्भ गर्दै गर्दाखेरि पनि नि फैसला चाहिँ के आयो भनेदेखिलाई नि फैसला चाहिँ के छ, सिंहको खोरभित्र पस्न नै पर्छ। तर उनी जीवनमा नि असल तरिकाले अगाडि बढ्दै गर्दाखेरि उसले त्यो कुरालाई पनि स्वीकार गर्दैछ। असल जिउँदै गर्दाखेरि पनि स्वीकार छ उसको जीवनमा, किनभने उनी असल जीवन जिउँदै गर्दाखेरि कष्ट आउँदाखेरि पनि नि त्यो कष्टलाई नि ऊ अँगाल्नको निम्ति तयारी भइरहेको छ। यो चाहिँ उसको जीवनको फैसला थियो मेरो प्रियहरू। शद्रक मेशक अबेदनगोको असल जीवन जिउँदैछ, तर उसले यो कुरा भनेको थियो, म कुनै पनि मूर्तिको अगाडि ढोक्दिनँ। उसको त्यो फैसलाले गर्दाखेरि उसको जीवनमा नि मृत्युको आज्ञा आइराखेको छ, तर उसले फैसला गर्दैछ, मेरो सही फैसलाले यदि मेरो जीवनलाई मृत्युमा लान्छ भनेदेखिलाई म त्यो मृत्युमा जानको निम्ति तयार छु, आगोमा लान्छ भनेदेखिलाई पनि म आगोमा पस्न निम्ति म तयार छु। त्यो उसको फैसला थियो। तपाईँले मेसेज बुझेको छैन रहेछ, वाल्ला परिरहेछ। कोही कोही बेला अफ ट्युन भयो भने मान्छे त्यस्तो हुन्छ। सुन्नुहोस् है, ट्युन हुनु जरुरी छ। आमेन, आमेन। अफ ट्युन भयो भने चाहिँ नि के फैसला, कहाँ फैसला, अहिले गोजीमा पैसा नभएको के फैसला गर्नु, त्यहाँ पुग्छ फेरि तपाईँ। सुन्नुहोस्, म गहिरो कुराभित्र जाँदैछु। त्यो मान्छेले जीवनको जस्तै कष्टको साथमा पनि उसले फैसला गर्दैछ, मेरो जीवनमा जेसुकै होस् तर म के गर्छु, म परमेश्वरको वचनलाई नि कहिले पनि तल झर्न दिँदिनँ। उसले फैसला गर्दैछ। अनि त्यो फैसलाले उसको जीवनमा पदोन्नति लिएर आएको छ। त्यो फैसलाले उसको जीवनलाई नि माथि उचालेको छ। त्यो फैसला नि उसको जीवनमा नि सपना, दर्शन, सम्पूर्ण कुराको अर्थ खोल्ने अभिषेक, शक्ति, सामर्थ्यको कुरा सबै कुरा नि उसको जीवनमा खोल्यो, किनभने उसले सही फैसला गर्यो। आज सही फैसला भन्ने कराउनुहोस् एकताल। राइट डिसिसन, रङ डिसिसन र राइट डिसिसन नि मान्छेको जीवनमा खतरा कुरा हो। थुप्रो मान्छेले नि इमोसनमा आएर रङ डिसिसन गर्छ, त्यो पनि खतरा कुरा हो। सुन्नुहोस् है, रङ डिसिसन, कोही बेला इमोसनमा आएर स्वात्तै बिहा गर्छ छोरीहरूले, रङ डिसिसन, जिन्दगीभर दुःख पायो। अघि मात्र सुन्दै थिएँ मैले चिनेको एउटा कपल छुट्टी अरे, दुःख लाग्यो, रङ डिसिसन लाइफको। बिहा गर्यो, नानीको बाउ आमा भयो, आफ्नो आफ्नो घरमा फर्कल, कस्तो सजिलो जिन्दगी आजकल, कस्तो सजिलो भनाइ। किन याद छ? गलत निर्णय। अनि गलत निर्णयले चाहिँ मान्छेको जीवनलाई कष्टमा लिएर आउँछ। गलत निर्णयले चाहिँ नि मान्छेको जीवनमा नि हार अनि सङ्घर्षमा लिएर आउँछ। गलत निर्णयले चाहिँ नि मान्छेको जीवनलाई नि धिक्कार भन्ने कुरालाई, गिल्टलाई लिएर आउँछ, रिजेक्सन भन्ने कुरालाई नि मान्छेको जीवनलाई लिएर आउँछ। गलत निर्णयले चाहिँ नि मान्छेको जीवनलाई कहाँनिर पुर्याइदिन्छ भनेदेखिलाई नि एउटा टाइम आउँछ। फर्स्टमा नि गलत निर्णय लिँदै गर्दाखेरि मान्छेलाई थाहा हुँदैन।
अहिले आज नि म यही वचनबाट तपाईँलाई प्रमाण गर्न लागेको छु। थाहै हुँदैन मान्छेलाई मैले रङ डिसिसन लिँदैछु, तर नि त्यति बेला नि उसले त्यो रङ डिसिसनको बिचमा पनि नि प्रभुको अनुग्रह कृपालाई उसले पाइरहेको हुन्छ, उसको जीवन उसले वृद्धिलाई देखि नै रहेको हुन्छ, अनि उसलाई थाहै हुँदैन त्यसको चाहिँ जरा छैन भनिकन। झ्याम्मा भएको जस्तो पनि लाग्छ, ठुलो भएको जस्तो पनि लाग्छ, तर स्वात्तै एक दिन तुफान आउँछ अनि पुक्लुक्कै तल, लास्टमा के भयो, तल झऱ्यो। सुन्नुहोस् मेरो प्रियहरू, जीवनमा नि अब हामी त्यो समयमा आइपुगेका छौँ जुन चाहिँ समयमा चाहिँ नि चर्च सही कुरालाई नि लिने समयभित्र उभिने समय हो, सही कुरामा चाहिँ जिउनु पर्ने समय हो। जुन कुराका निम्ति मूल्य नै किन तिर्नु नपरोस्, जुन कुराका निम्ति त्यहाँ प्राइस पे नै किन गर्नु नपरोस्, जसरी अघिको हामीभन्दा अग्रजहरूले प्राइसलाई पे गरे, उनीहरूले दाम तिरे, उनीहरूको जीवनको मूल्यलाई तिरेका छन्। कतिजना करौतीले चिरे, कतिजना उदुमुन्टा पारेर झुन्डाए, उनीहरूले तिरे, आफ्नो जीवनको आहुतिलाई दिए, तर उनीहरूले सही फैसला लिएर आए। के यो पुस्तामा जस्तै समय आउँदाखेरि पनि त्यसरी नै सही फैसला लिने मान्छेहरू जन्मेला? कि यो पुस्तामा जस्तै कष्ट आउँदाखेरि पनि त्यो मान्छेले म सही फैसला लिन्छु, मेरो जीवनमा जे कुरा पनि आओस् न, तर म उभिन्छु, मेरो प्रभुलाई म महिमा दिन्छु, म उभिन्छु, तपाईँले राख्नु भएको त्यो महिमाको कुरा प्रकट हुन्छ, म उभिन्छु प्रभु, तपाईँले जुन कुरा गर्न चाहनुहुन्छ त्यो कुरा पुरा हुन दिन्छु, म उभिन्छु, मेरो जीवनमा मेरो घरानामा राखेका कुराहरू चाहिँ मेरो निम्ति, मेरो आउने पुस्ताको निम्ति जुन कुरा राखेको छ त्यो कुरा चाहिँ म पुरा हुन दिन्छु भन्ने पुस्तालाई चाहिँ प्रभुले खोज्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। जीवनको जस्तो समय किन नहोस्, तपाईँ कसरी जिउँदै हुनुहुन्छ, तर एउटा समय आउँछ मेरो प्रियहरू, तपाईँ जस्तै जिए तापनि एक दिन तपाईँको सृष्टिकर्ताको अगाडि तपाईँ देखा पर्ने समय आउँछ। आजको गहिरो कुरा छ मेरो प्रियहरू, तपाईँको सृष्टिकर्ताको अगाडि नि तपाईँ देखा पर्ने या आफूलाई नै अगाडि ल्याउने समय आउँछै आउँछ। जुनैको जीवनमा किन आउँछै आउँछ। तपाईँ जस्तो प्रकारले तयार पार्दै रहेछ यो जीवनलाई, तर एक दिन टाइम आउँदैछ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ बादलमा दोस्रो चोटि हामीलाई लिनको निम्ति। मलाई त्यो बादलमा नदेखेर ऱ्याप्चर होला, उठाएर लगिजाला मण्डली अगाडि, तर बाबुको अगाडि भेट्ने समय आउँछै आउँछ। या त्यो पनि आएन अरे, मरेर पनि उहाँलाई भेट्ने समय आउँछै आउँछ, आउँछै आउँछ उहाँलाई भेट्ने टाइम। तपाईँको जीवनमा उहाँलाई भेट्दिनँ भने नि भेट्छ। म हिजो फ्युनरलमा थिएँ, दार्जिलिङ एकजना नानालाई प्रभुले उठाउनु भयो, अनि म उहाँको डेड बडीलाई हेरिराखेको थिएँ। अनि मैले त्यति बेला नि मैले सुन्ता र बिन्ता नानालाई भन्दै थिएँ, वृन्दा नानाको जीवनमा चाहिँ नाना एउटा कुरा भन्छु, उहाँले नि लास्टमा जुन स्वर्गदूत जुन महिमाका दूत आए लिनको निम्ति, त्यो उज्यालो चाहिँ उहाँको अनुहारमा पनि छ, अनि उहाँको अनुहार चाहिँ बलिरहेको थियो उज्यालो, बलिरहेको थियो अनुहार उज्यालो। अनि मैले भन्दै थिएँ, देख्नु हेर्नुहोस् त, यो अनुहारले नि गवाइदिँदैछ महिमाको प्रभु कहाँ नि उहाँलाई उठाइ लग्यो भन्ने कुरालाई। सुन्नुहोस् मेरो प्रियहरू, सायद आज मैले बोल्दाखेरि कतिजना लाग्यो यो त कन्ट्रोभर्सियल होला, कसरी थाहा पाए? हजुर, मर्नुहोस् थाहा पाइहाल्छ, त्यो चाहिँ सजिलो छ, मर्नुहोस् थाहा पाउनुहोस् त्यो चाहिँ। सुन्नुहोस्, किनभने नि को लिनु आयो तपाईँलाई नि, कुन चाहिँ दूत लिनु आयो थाहा पाइहाल्छ। भूत आएको भने मान्छे तर्सेको रहन्छ, भूत आएको नि त तर्सियो, स्वर्गदूत आएको तर्सिँदैन। सुन्नुहोस् मेरो प्रियहरू, एक दिन न एक दिन उहाँको अगाडि देखा पर्नु पर्छै पर्छ। र नि तपाईँ कसरी देखा पर्नुहुने? के तपाईँले त्यति बेला देखा पर्दै गर्दाखेरि तपाईँले जुन कुरा ल्याउनु भएको छ प्रभुको अगाडि, के त्यो कुरा नि स्वीकार्य हुन्छ या प्रभुले अस्वीकार गर्छ? आज म यो कुरालाई बोल्न लागिरहेको छ, तपाईँले ल्याउनु भएको कुरा चाहिँ ख्रिस्टको अगाडि स्वीकार्य हुन्छ या एक्सेप्टेन्स पाउँछ या रिजेक्सनको कुराहरू हुन्छ। सुन्नुहोस्, ल्याउनु त सबले लिएर आउँछ मेरो प्रिय प्रभुको अगाडि, सबले भन्छ मेरो कुरा चाहिँ प्रभुले स्वीकार गर्नुहुन्छ। सबैलाई नि थुप्रो मान्छेलाई चाहिँ यो ओभर कन्फिडेन्ट पनि छ। आज तपाईँलाई क्लियर कुरा भनिदिउँ, धेरै मान्छेको जीवनमा चाहिँ ओभर कन्फिडेन्ट छ, मेरो चाहिँ स्योर हो, होइन कि, होइन कि, होइन कि। त्यो स्योर चाहिँ नि त्यो दिन प्रभुले होइन भन्यो भने चाहिँ सबैभन्दा खतरा। त्यो स्योर हो होइन चेक गर्ने टाइम चाहिँ अहिले हो। आमेन, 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 आमेन। मान्छेलाई परमप्रभु परमेश्वरले बनाइसक्नु भयो, मान्छे हुर्किन थाले, पृथ्वीमा वृद्धि भइकन फैलिँदैछ। त्यति बेला नि दुईजना दाजुभाइ नि परमेश्वरको अगाडि एक दिन देखा पर्ने समय आए।
परमेश्वरको अगाडि देखा पर्ने समय आयो। उत्पत्तिको किताब त्यसको 4 अध्यायलाई स्वाट्टै पल्टाउनुहोस्, जेनेसिस च्याप्टर 4। म एक पददेखि नै पढ्नु पर्यो ताकि हामीले सजिलो प्रकारले यो कहानीलाई बुझ्न सक्छौँ। आफ्नी पत्नीसित आदमको सहवास भएर र तिनी गर्भवती भएर कायनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। र फेरि तिनले कायनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कायन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कायनले परमप्रभुका कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिलो बिहाएको पाठाहरूको बोसोको भाग ल्याए र परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कायन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कायन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। आमेन। एउटा टाइम आयो, दाजुभाइ नि काम गर्दैछ, आफ्नो आफ्नो बगाललाई बढाउँदैछ, आफ्नो आफ्नो खेती किसान गर्दैछ। That means एउटा योले हामी के बुझ्छौँ, उनीहरूले नि काम गर्दैछ, उनीहरूले काममा छ, उनीहरूले नि फैलिँदैछ, उनीहरूको जीवनमा वृद्धि आउँदैछ, उनीहरूको जीवनमा परमेश्वरले आशिष दिएको कुरालाई नि उनीहरूले नि उपभोग गरिरहेको छ, बढ्दैछ। अनि त्यही पाएको आशिषलाई नि एक दिन परमेश्वरको देखा पर्ने नि समय आउँछै आउँछ। अनि एउटा टाइम आयो, एउटा समय आयो भन्नुहोस् त, एउटा समय आयो, दुईजना नि परमेश्वरको अगाडि देखा पर्ने समय आयो। अनि दुईजनाले नि परमेश्वर अगाडि नि आफ्नो आफ्नो कुरालाई लिकन आउँदैछ। परमेश्वरलाई भेट्दाखेरि रित्तो छैन, दुईजनाको छ केही कुरा नि उनीहरूको जीवनमा छ, केही कुरा छ उनीहरूले नि पृथ्वीमा अर्जन गरेका कुरा छ, केही कुरा नि उनीहरूको जीवनमा हासिल गरेका कुरा छ। अनि उनीहरूले नि उनीहरूको जीवनमा जे कुरालाई हासिल गर्यो, जे कुरा नि पृथ्वीमा कमायो, जे कुरा चाहिँ उसको जीवनमा छ, त्यो कुरालाई लोकिकन नि उसले परमेश्वरको कहाँ जाँदैछ। अनि एकजना चाहिँ नि के छ, हाबिल चाहिँ भेडाको बगालबाट पाठाको नि बोसो लिएर जाँदैछ, कायन चाहिँ नि भूमिको उब्जनीबाट नि उब्जनी र लोकिकन जाँदैछ। तर जब परमेश्वरले हेर्नु भयो नि दुईजनालाई, सुन्नुहोस् है, दुईजनाको भेटी छ, हामीलाई थाहा छ, ग्रहण कसको भयो कसको भएन त्यो कथा पनि थाहा छ। तर हेर्नुहोस् है, दुईजना नि परमेश्वर अगाडि देखा पर्ने समय आयो। दुईजना नै, एकजनालाई नि सुटुक्क परमेश्वरले बोलाउनु भएन, तर एउटा टाइम थियो उनीहरूले हासिल गरेको कुरा चाहिँ परमेश्वर अगाडि देखा पर्ने समय आएको छ। उनीहरूले कमाएको कुरा चाहिँ परमेश्वर अगाडि नि हिसाब बुझाउने समय आएको छ। उनीहरूले जे कुरा नि पाए नि त्यो कुरा चाहिँ परमेश्वरलाई देखाउने समय आइरहेको छ। अनि जुन दिन उनीहरूले देखाए नि, देखाउँदै गर्दा के हुँदैछ, एकजनाको नि भेटी ग्रहण हुँदैछ, एकजना अर्कोको चाहिँ नि इन्कार गर्दैछ परमेश्वरले। त्यो चाहिँ मान्छेले होइन, त्यो चाहिँ परमेश्वरले इन्कार गर्दैछ। भयङ्कर डरलाग्दो कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको अगाडि नि देखा पर्दाखेरि नि परमेश्वरले एउटाको भेटीले चाहिँ रिजेक्ट गर्दैछ, एउटाको चाहिँ एक्सेप्ट हुँदैछ। कति डरलाग्दो खतरा कुरा। सुन्नुहोस् है, यो मान्छेको अगाडि नि एक्सेप्ट हुने तरिका थुप्रो छ संसारमा। म नपरेकोलाई भेटी लगेर दिँदाखेरि नि एक्सेप्ट हुनसक्छ है। रिस उठेको मान्छेलाई भातमा बोलाउनुहोस् डिनरमा, हिसाब सुलसाल हुन्छ। संसारको तरिका थुप्रो छ, थुप्रो छ संसारको तरिका मान्छेलाई खुसी पार्ने, हजुर थुप्रो छ। तर नि यो तरिका नि प्रभुको अगाडि चल्दैन मेरो प्रियहरू। यो तरिका चाहिँ प्रभुको अगाडि चल्दैन। यो तरिकाले नि प्रभुलाई हामी खुसी पार्न सक्दैनौँ। प्रभु खुसी पार्ने तरिका चाहिँ यो हो कि तपाईँले जुन कुरा प्रभुको अगाडि लिकन आउँछ त्यो कुरा चाहिँ उहाँको अगाडि नि स्वीकार्य हुन जरुरी छ। जुन कुरालाई प्रभुले हेर्नुहुन्छ अनि त्यो कुरालाई देख्दाखेरि, तपाईँले ल्याएको कुरालाई देख्दाखेरि चाहिँ उहाँले नि एक्सेप्ट गर्न सक्नुपर्छ मेरो प्रियहरू। कुन कुरा तपाईँले अगाडि आज ल्याउन चाहनुहुन्छ, कुन कुरा तपाईँको जीवनमा छ, जुन कुरा चाहिँ प्रभुको अगाडि आउँदाखेरि आज चेक गर्ने समय चाहिँ यो हो कि त्यो कुरा चाहिँ प्रभुको अगाडि एक्सेप्ट हुन्छ या हुँदैन। मान्छेको अगाडि नि 10 जना लिएर एक्सेप्ट हुन्छ, जिन्दाबाद मुर्दाबाद है, ग्रुपिजमले पनि जित्छ कोही बेला, हामीलाई थाहा छ नि। यरीहोमा गएको 12 जना जासुसमा यहोशू र कालेबले भने जित्छ, तर 10 जनाले के भन्छ, होइन हामी त अनाकका सन्तानहरूलाई देख्यौँ, नेफिलिम्सहरूलाई, उनीहरू चाहिँ दैत्य जाइन्ट्सहरू रहेछ, हामी त उनीहरूको अगाडि फट्याङ्ग्रा जस्तो देख्यौँ, उनीहरूले त आफ्नै बासिन्दालाई निलिहाल्दो रहेछ। 10 जनाले नि एक भएर एक सुरमा कुरा गर्यो, दैत्यको नि 10 जनाले नि चर्चा गर्न थाल्यो, अनि त्यो 10 जनाले नि जित्यो। 10 जनाले जित्दै गर्दाखेरि नि दुईजना त बोल्दै थिए नि राइटै, होइन हौ, अहिले नै जाउँ हामी, अहिले नै जाउँ हामी, जित्छ। परमेश्वरले नि त्यो इलाकालाई हामीलाई दिइसक्नु भएको छ। त्यो समय र ऋतुलाई नि दुईजनाले चिनिरहेको छ, 10जनाले के भन्दैछ? अनाकलाई देखिरहेको छ। दुईजनाले परमेश्वरको प्रतिज्ञालाई देखिरहेको छ, 10जनाले नि दैत्यलाई देखिरहेको छ। दैत्यहरूलाई देख्नेले नि जित्छ है कोही बेला, परमेश्वरलाई देख्ने हार्छ कोही बेला, दैत्यहरू देख्नेले नि जित्छ, दैत्यहरूको नि चर्चा गर्नेले नि जित्छ कोही बेला। सुन्नुहोस्, किन यहाँ छ? यहाँ चाहिँ मेजोरिटी आयो, मेजोरिटी विन्स, अनि यहाँनिर नि जित्यो। तर के आयो यहाँ छ? कष्ट चाहिँ के आयो? त्यही मरुभूमि, उजाड भूमिमा मर्न पर्यो। त्यसको रिजल्ट चाहिँ त्यो भयो, मर्न पर्यो उनीहरू। उनीहरू प्रतिज्ञाको मुलुकमा जान पाएन। परमेश्वरले प्रतिज्ञामा लान उनीहरूलाई नि हरेकको जीवनको निम्ति उहाँले बोल्नु भएको थियो, तिमी चाहिँ दुध अनि मह बग्ने देशमा जान्छौ। प्रतिज्ञाको मुलुकमा नि कहिले पनि पुगेन। किन याद छ? गलत कुरालाई बोल्ने भए, यात्रामा नि बाङ्गो पो भयो। मेरो प्रियहरू, कतिजना जीवनमा नि यात्रामा बाङ्गो हुन्छ। त्यो यात्रा गर्दा गर्दा त्यो जर्नीमा नै नि मान्छे बाङ्गो भइसकेको थाहा पनि हुँदैन, बाङ्गो भयो, त्यो जर्नीमा नै बाङ्गो भयो। अनि बाङ्गो हुँदा के भयो? तिनीहरू मर्नु पनि पर्यो। यहोशू र कालेब त पुग्यो प्रतिज्ञामा, त दुःखको कुरा नि त्यो पुस्ता नि उजाड भूमिमा मर्न पर्यो। मेरो प्रियहरू, आज नि तपाईँले नि मान्छेलाई नि कन्भिन्स गर्नु सक्छ, मान्छेलाई बुझाउनु सक्छ, तर यो ठुलो कुरा होइन। तपाईँको कुराले मान्छे कन्भिन्स हुनु ठुलो कुरा होइन। तपाईँको कुराले मान्छेलाई नि बताउँदाखेरि नि मान्छेलाई प्रमाण गर्ने, तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको चलाकीपन, तपाईँको ट्यालेन्ट मान्छेलाई नि प्रमाण गर्दाखेरि मान्छे इम्प्रेस हुन्छ होला। तर आज नि मान्छेको समय बित्यो मेरो प्रियहरू। जमान पुस्ता टाइम आएको छ, मान्छेलाई इम्प्रेस गर्ने टाइम होइन। तपाईँको कुराले चाहिँ ख्रिस्ट इम्प्रेस हुनुपर्छ। आमेन, आमेन। स्वर्गको अगाडि उभिने समयभित्र पस्दै गर्दाखेरि तपाईँको जीवनमा चाहिँ के कुरा कमाउनु भयो, तपाईँले पाएको कुरा छ नि स्वीकार र अस्वीकार हुन्छ त्यति बेला। Accept and reject. Accept भयो भने त कति राम्रो कुरा, तर रिजेक्ट चाहिँ डरलाग्दो खतरा कुरा। जुन दिन नि एउटा मान्छेको जीवनमा त्यो कुरा आउँछ नि, त्यसले चाहिँ मान्छेको जीवनलाई बदलाव दिन्छ। रिजेक्सनमा परेका मान्छेको जीवनलाई हेर्नु थाल्नुभयो भने नि रिजेक्सनमा परेका मान्छे चाहिँ जहिले पनि बाघी बनिन्छ। सुन्नुहोस् है, कायनको नि अफरिङ ग्रहण गरेन। किन चाहिँ अफरिङ ग्रहण गरेन याद छ तपाईँलाई? हृदयको विचार ठिक थिएन, नम्बर 1 कुरा। हृदयको विचार ठिक थिएन, मोटिभ ठिक थिएन। परमेश्वरलाई दिनुपर्ने आदर सम्मान, परमेश्वरसँग जिउनु पर्ने, वचनमा जिउनु पर्ने कुरा नै उसको जीवनमा छैन। उसको जीवनको त्यो आज्ञा पालन नि, वचनको नि आज्ञा पालनको जीवन जिएको छैन। सुन्नुहोस् है, ओबिडियन्ट र डिसओबिडियन्स भयङ्कर डरलाग्दो खतरा कुरा हो। धेरैचोटि हामीलाई आज्ञा पालन नि, I know everything, त्यो जानेको भए चाहिँ आज भयङ्कर हुनुपर्ने त किन भएन त? 30 वर्षमा पनि त्यही ठाउँमा त्यो मान्छे किन छ? किन याद छ? एटिट्युड चेन्ज भएन। एटिट्युड, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? एटिट्युड चेन्ज भएन। बाङ्गोको बाङ्गै एटिट्युड। म सेवक हो, म मान्छेको ह्युमन एटिट्युड सजिलो चिन्छु। यो पनि चिन्छु, बढ्ने मान्छेको एटिट्युड पनि चिन्छु, नबढ्नेको पनि चिन्छु। अनि मलाई थाहा पनि हुन्छ यो चाहिँ पार लाग्दैन भनेर, यो मान्छे चाहिँ लामो जाँदैन भने मलाई त्यो पनि थाहा हुन्छ। सुन्नुहोस्, आज म तपाईँलाई क्लियर कुरा भनिदिउँ। एटिट्युड ठिक छैन त्यो मान्छेको। यो मान्छेको जीवनमा नि, कायनको जीवनमा चाहिँ के छ भनेदेखिलाई नि, यो मान्छेको जीवनमा नि यो मान्छे नि आज्ञा पालना छैन। यो मान्छेको जीवनमा नि यो मान्छेले नि त्यो कुरालाई नि परमेश्वरको अगाडि नि हिब्रू 11:4 यो कुरा भन्छ, कायनको हाबिलको र कायनमा चाहिँ के फरक थियो? के कुरा चाहिँ हाबिललाई चाहिँ धर्मी ठहरायो त? सट्टै म तपाईँलाई आन्सर भनिदिइहालौँ, म बेसी लामो जान चाहदिनँ। 11:4 यसरी भन्छ हिब्रू, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कायनभन्दा अझ ग्रहणयोग्य बलि चढाए, त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। विश्वासद्वारा, विश्वासद्वारा, बाई फेथ। उसले विश्वास परमेश्वरमा नि भरोसा परेको छ, उसको विश्वास अनि आशा चाहिँ परमेश्वरमा छ। उसको जीवनमा नि यसको अर्थ थुप्रो छ, तर उसको जीवनमा नि हेऱ्यो भनेदेखिलाई नि उसले नि विश्वासद्वारा ऊ धर्मी ठहरिँदैछ। तपाईँको धर्मी चाहिँ नि तपाईँको योग्यताले होइन, तपाईँको ट्यालेन्टले तपाईँ धर्मी ठहरिँदैन प्रियहरू।
तपाईँसँग के छ ट्यालेन्ट मतलब आउँदैन प्रभुको अगाडि। यो चाहिँ संसारमा मात्र काउन्ट हुन्छ, तर स्वर्गीयले काउन्ट गर्ने कुरा चाहिँ विश्वासयोग्य। करार आमेन भन्नुहोस्, बुझ्नुभयो भने, बुझ्नु भएन भने चुप लाग्नुहोस्। बुझ्नुभयो? विश्वासद्वारा हामीले परमेश्वरलाई कायन भन्दा अझ ग्रहण योग्य बलि चढाए, त्यसद्वारा नै हाबिल धर्मी ठहरे। तिनले तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बलिरहेका छन्। आमेन, आमेन। त्यो मरेर गयो यो मान्छे, तर नि यो मान्छेले जुन कुरा गरे नि आज हामी प्रचार गरिरहेका छौँ। यो मान्छे मरेर गयो, तर यो मान्छेले जे कुरा गरे नि परमेश्वरले यो मान्छेलाई स्वीकार गर्न सक्यो। मुद्दा नि यस पृथ्वीको लडाइँ यो होइन, को चाहिँ बेटर त्यसको लडाइँ होइन मेरो प्रियहरू, को चाहिँ सुपिरियर को चाहिँ इन्फिरियर हुने पनि मुद्दा होइन, को चाहिँ जान्ने को चाहिँ नजान्ने मुद्दा त्यो होइन, को चाहिँ ज्ञानी को लद्दु त्यो मुद्दा होइन। मुद्दा चाहिँ यो हो मेरो प्रियहरू, तपाईँको बलिदान चाहिँ ख्रीष्टले स्वीकार गर्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ? मुद्दा चाहिँ यो, ख्रीष्टले तपाईँलाई एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ? मुद्दा चाहिँ यो हो मेरो प्रियहरू, मुद्दा चाहिँ यो, मुद्दा चाहिँ यो हो मेरो प्रियहरू। जुन दिन नि तपाईँको जीवनमा नि तपाईँले यो कुरालाई बुझ्न थाल्छ नि, तपाईँको जीवनको अरू लडाइँ त के पनि होइन, अरू लडाइँ त तपाईँले सजिलो जित्न सक्नुहुन्छ, तर जीवनमा तपाईँले ठिक कुरालाई बुझेर भने चाहिँ नि तपाईँको जीवन चाहिँ परमेश्वरको अगाडि अस्वीकार गर्छ नि। परमेश्वरले अस्वीकार गरेको जीवन चाहिँ नि बाघी जीवन बनिन्छ। रिजेक्सनको लाइफ चाहिँ नि जहिले पनि बाघी हुन्छ। काइनको लाइफलाई हेऱ्यो भने के छ भने यहाँ छ, परमेश्वरले जब भेटी अस्वीकार गरे नि त्यहाँदेखि चाहिँ रिबेलियस भइहाल्यो, अनुहार कालो। अनि परमेश्वरले चाहिँ तिम्रो अनुहार किन कालो छ? सृष्टिकर्ताको अगाडि कालो लाउने मान्छे चाहिँ भयङ्कर रहेछ, मैले माने। हजुर, परमेश्वरको अगाडि नै मान्छेले अनुहार कालो लाउनु सक्दो रहेछ, हामी मान्छेको अगाडि केही पनि होइन रहेछ, मान्छेको अगाडि केही पनि होइन रहेछ। परमेश्वरको अगाडि नि तेरो अनुहार किन अँध्यारो छ परमेश्वरले सोध्नुभयो। मैले त्यो तपाईँलाई त्यसो कथा गरेको होइन नि, मैले वचनमा भनेको कुरा नै गर्दैछु। 6 पद, 4:6 पद उत्पत्ति, मैले तपाईँलाई यो खण्डबाट देखाउन लागेको छु। तब परमप्रभुले कायनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र यदि तैँले ठिक काम गरिस् भने त, गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छ। आमेन। परमेश्वरले के भन्दैछ? तेरो अनुहार किन कालो छ, अँध्यारो किन छ, किन रिसाउँछस्? तैँले ठिक गरिस् भने परमेश्वर अगाडि ग्रहणयोग्य हुँदैनस्। सुन्नुहोस्, ठिक चाहिँ नि तपाईँले बोलेर हुँदैन। सुन्नुहोस्, ठिक छु म प्रभुको अगाडि धेरैचोटि नि म जवानहरूको जीवनमा एउटा रङ एटिट्युड चाहिँ के देख्छु भने म ठिकै छु, अरू चाहिँ रङ देख्छ उसले फेरि। सुन्नुहोस् है, आज तपाईँलाई यो कुरा सिकाएर जाउँ। क्याम्प मिटिङ आउँदैछ, तपाईँ ठिक छैन भने नि तपाईँले आज भनिदिनुपर्छ। त्यो महिमा आउँदै गर्दाखेरि तपाईँको जीवनमा छिर्दैन, त्यो महिमामा तपाईँ छिर्नु सक्दैन, तपाईँको लागि नै अर्डिनेरी मिटिङ भनिन्छ। कोही मान्छेको नि भेटी एक्सेप्ट भइसक्यो, कसैको रिजेक्ट भइसक्यो, थाहा पनि पाउँदैन तपाईँले। सुन्नुहोस्, उहाँको अगाडि जानुभन्दा अगाडि मेरो हृदयको कुरालाई मैले ठिक पार्न जरुरी छ। आमेन। यदि तपाईँले आज ठिक पार्नु भएन भने यसको कन्सिक्वेन्सेसलाई भन्न चाहन्छु, यसले के गर्छ त्यो मान्छेलाई नि के बनाउँछ याद छ? काइनको जीवनलाई हामी पछाडि हेऱ्यौँ भनेदेखिलाई नि यो मान्छे हत्यारा बन्यो। परमेश्वरले बोल्दा बोल्दै पनि किन रिसाउँछस्, तेरो अनुहार किन उज्यालो छ, अँध्यारो छ? ए पाप चाहिँ दैलोमा ढुकी बसेको छ, तैँले बसमा राख त्यसलाई, नभए त्यसले त्यो माथि अधिकार गर्छ। भन्दा भन्दै बोल्दा बोल्दै काइनले त्यो कुरालाई सुनेन। एकछिनमा हाबिललाई लगेर नि खेतमा लगेर नि मारिदियो। यो मान्छे चाहिँ मर्डरर भयो, मर्डरर, मर्डरर। जवानहरू सुन्नुहोस्, मर्डरर, हत्या गर्ने मान्छे बन्यो, हत्यारा पो बन्यो, हत्यारा बन्यो त्यो मान्छे। किन याद छ? त्यो मान्छेको जीवनमा नि उसको भेटी रिजेक्ट हुँदाखेरि ऊ परमेश्वरको अगाडि उभिनु पर्थ्यो। मेरो प्रियहरू, आज नि जान्न पर्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि, जान्नु चाहिँ ब्लेम होइन। समस्या देखेर नि समस्यालाई बोल्नु मात्रै चाहिँ नि ठुलो कुरा होइन, तर नि बोल्नु पर्ने चाहिँ यो पुस्तालाई चाहिँ समस्याको समाधान हो। करार आमेन भन्नुहोस् न, कुरा बुझ्नुभयो भने समस्याको समाधान हो। अनि समाधान चाहिँ के थियो याद छ? वास्तवमा समाधान चाहिँ परमेश्वरसँग फेरि त्यो मान्छे फर्किन पर्थ्यो। परमेश्वर बोल्दै गर्दाखेरि उसले भन्न सक्नु पर्थ्यो, बाबु म भित्र अँध्यारो छ, मेरो अनुहार कालो भयो, तपाईँले देख्नुभयो, मेरो जीवनको गल्तीलाई मलाई देख्न दिनुहोस्, म बनिन्छु, म पनि ग्रहणयोग्य बनिन चाहन्छु बाबु। भरिकरि यदि कायनले नि यो शब्दलाई दोहोऱ्याएको भए, या उसले गल्तीलाई मानिलिएको भए, या उसले नि परमेश्वरले नि उसको भेटीलाई रिजेक्ट गर्दाखेरि उसले मन नदुखाएको भए उसको जीवन नि अगाडि बढ्थ्यो। तर उसले नि सृष्टिकर्तासँग मन दुखायो। आज कतिजनाको जीवन नि सृष्टिकर्तासँग मन दुखाएको हुन्छ। सृष्टिकर्तासँग प्रभुले बुझेको भए, प्रभुले गरेको भए, प्रभुले मेरो जीवनलाई यहाँ नल्याएको भए, प्रभुले मलाई यस्तो गरेको भए, ओहो प्रभुले कसैलाई कसैलाई के पनि गरेको छैन। त्यसो तपाईँको रङ डिसिसन थियो। यदि आज तपाईँले रियलाइज गर्दै हुनुहुन्छ भने समय चाहिँ के हो याद छ? समय चाहिँ तपाईँ फर्किनुपर्छ नि, प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँले मलाई देख्न दिनुभयो धन्यवाद, तपाईँले मलाई देख्न दिनुभयो धन्यवाद, म बनिन्छु, अब मेरो जीवन चाहिँ ग्रहणयोग्य बनाउन चाहन्छु, मेरो जीवनमा त्यो तपाईँलाई मनपर्ने बनिन चाहन्छु, मेरो जीवनको त्यो खोटलाई म निकाल्न चाहन्छु, मेरो जीवनको विकनेसलाई म हटाउन चाहन्छु, मेरो जीवनमा आउनुपर्ने सुधारको निम्ति बोलिदिनुहोस् प्रभु भनेको भए नि कायन भिन्दै हुन्थ्यो। बाइबलमा नि लामो च्याप्टर हुन्थ्यो होला कायनको, तर नि बेसी लामो नै भएन। किन याद छ? ऊ हत्यारा बन्यो, हत्यारा बन्यो यो मान्छे। मेरो प्रियहरू, जुन दिन तपाईँको जीवन चाहिँ ग्रहण योग्य हुँदैन नि, तपाईँको स्वभाव परिवर्तन भइकन चाहिँ नि हत्यारा बनिँदै गरेको हुन्छ। आज फिजिकली तपाईँले मान्छेलाई मार्नुहुन्न होला, तर तपाईँको दिमागले हत्या गरिदिन्छ अर्कालाई, अर्काको जीवनको जरा काट्ने, अर्काको जीवनमा पोल सार्ने, अर्काको जीवनमा बोलिदिने, तितो बोलिदिने हत्यारा, श्राप बोलिदिने हत्यारा, है विश्वास नगरिदिने हत्यारा। सुन्नुहोस्, भयङ्कर डरलाग्दो, भयङ्कर डरलाग्दो। किन चाहिँ एउटा मान्छे अगाडि बढ्न सकेन? त्यो मान्छे नि चेन्ज भएन त्यो एरियामा। तर नि प्रभुले चाहनु भएको कुरा चाहिँ के हो भनेदेखिलाई नि, यदि एउटा मान्छे ग्रहणयोग्य भएन भने, यदि त्यो मान्छे प्रभुसँग जोडिन थाल्यो भने त्यो मान्छे निश्चय नै ग्रहणयोग्य बनिन सक्छ। आमेन, आमेन, आमेन। तर रङ एटिट्युडले हत्यारा बनाइन्छ मेरो प्रियहरू। कठोर मान्छेले वचन आउँदाखेरि नपत्याउने, परमेश्वर बोल्दाखेरि सुन्नुहोस् जवान पुस्ताहरू, कोही त वचन प्रुफ भइसक्यो होला, म कोही बेला डर लाग्छ, कोही त सुन्दा सुन्दा थेत्तर हुन्छ, थेत्तर थेत्तर लालाई चाहिँ मलाई डर लाग्छ। सुन्नुहोस्, तपाईँ वचन आउँदाखेरि नि आफ्नो जीवनलाई नम्र बनाउनु जरुरी छ। यो ऋतुमा जब प्रभु बोल्नुभयो नि, आफ्नो जीवनलाई नम्र बनाउन थाल्नुहोस्। तर यो ऋतुमा बोल्दाखेरि, प्रभु बोल्दाखेरि तपाईँ नम्र भएन नि, उँभो लाग्दैन, सक्यो। त्यो चाहिँ नि भगेटा चुडेको गुड्डी जस्तै हो, भयङ्कर लाग्छ आकाशमा उडेको, फ्याङल्याङ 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 फ्याङल्याङ। अस्ति हामी यहाँनिर बिल्डिङ बनाउँदै थियौँ, एउटा भगेटाको गुड्डी नि आएर झऱ्यो, तल उडाएको रहेछ, मणिपालबाट माथि थियो, हाम्रो रडमा आएर पड्क्यो। किन याद छ? माथि उडेको जस्तो लागेको थियो, खासमा नि सम्पर्कसँग चुट्टेको छ, मन्जानी चुट्ट्यो, त्यसलाई नि झर्ने बेलामा तान्ने मान्छेबाट चुट्ट्यो नि, कसैको नियन्त्रणबाट छुट्ट्यो ऊ। अनि त्यो नियन्त्रणबाट छुट्टिने चाहिँ नि माथि होइन, एक दिन तल नै झर्छ। मेरो प्रियहरू, आज तपाईँलाई भन्ने हो, प्रभुको नियन्त्रणदेखि बाहिर चाहिँ तल नै झर्छ। प्रभुको नियन्त्रणदेखि नि तपाईँ आफ्नो जीवनलाई बाहिर लानुहुन्छ, त्यसले चाहिँ नर्क कुण्डमा लगेर जान्छ। तर प्रभुको नियन्त्रणमा रहनु चाहिँ जरुरी छ मेरो प्रियहरू। आमेन, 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 आमेन। जीवनमा नि यो ठाउँमा नि जब काइनले यो कुराको मिस्टेक गरे नि, भर्खर डरलाग्दो कुरा नि उसले मूल्यलाई चुकाउनु पर्यो। यो पुस्ताले नि सिक्नु पर्ने कुरा चाहिँ यो हो। यदि तपाईँले आज जान्नुहुन्न, तपाईँको जीवनमा नि सुधार आउने ठाउँमा नि आउँदाखेरि सुधार भएन भनेदेखिलाई त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। भेटी त बोकेर जान्छ, तर के गर्नु, प्रभुको अगाडि गर्ने योग्य नै हुँदैन। मेरो प्रियहरू, यो चाहिँ प्रभुले जाँच्ने ठाउँमा उभिनु पर्ने हुन्छ मान्छे। यो चाहिँ मान्छेले जाँच्ने कुरा होइन, प्रभुले जाँच्नुहुन्छ त्यो मान्छेलाई। म अर्को मान्छेको उदाहरणलाई दिन चाहन्छु, किन हामी अझ अगाडि बढौँ। बाबुसँग जोडेन भनेदेखिलाई नि हृदयको विचार छ, जब सबै कुरा खराब हुन थाल्छ नि, त्यति बेला चाहिँ त्यो मान्छेको जीवन चाहिँ भिन्दै हुन थाल्छ। सुन्नुहोस् है, आज म अर्को मान्छेको चर्चा गर्दैछु। दोस्रो सामुएलको किताब त्यसको 15 अध्याय, दोस्रो सामुएल त्यसको 15 अध्याय एक पददेखि पढौँ ताकि कुरा हामी अझ झन् क्लियर हुन्छ। त्यसपछि अब्सलोमले आफ्नो निम्ति एउटा रथ र घोडाहरू र आफ्नो अघि अघि दगुर्नलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेर उठेर सहरको मूल ढोकातिर जाने बाटोनिर उभिने गर्थे। अनि कुनै मानिस राजाका इन्साफ माग्न आउँदा अब्सलोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोधे। हजुर, म इजरायलको फलानु कुलको हुँ भनी जब तिनले जवाब पाउँथे, तब अब्सलोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। अनि अब्सलोमले अझ यसो पनि भन्थे, यदि म यस देशमा न्यायाधीश नियुक्त भए भने यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथे, तब अब्सलोमले आफ्नो हात पसारेर त्यसलाई समाति अङ्गालो हालेर मुहाई खान्थे। राजाका इन्साफ माग्ने हरेकसँग यस्तो व्यवहार गरेर अब्सलोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि अब्सलोमको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि अब्सलोम भन्ने बित्तिकै कतिजनालाई कथा याद भयो होला। अब्सलोम चाहिँ नि आफ्नै दाजु अम्नोनलाई मार्ने हत्यारा हो। यो मान्छे पनि मर्डरर हो। यो मान्छे नि आफ्नो दाजु अम्नोनलाई मारेर नि यो मान्छे भागेको। अनि नि 3 वर्ष बाहिर बसिकन नि यो मान्छे नि फेरि पनि बाउले चाहिँ क्षमा दिँदैछ यो मान्छेलाई, बाउले चाहिँ फेरि पनि उसलाई जग्गा दिँदैछ। यो बाउको ठुलो हृदय, ठाउँ पायो, जग्गा पाए नि, तर नि अब्सलोमको नि त्यो विचार चाहिँ कहिले पनि परिवर्तन नै हुन सकेन। उसलाई नि त्यो हत्यारालाई नि माथि ल्याउँदाखेरि पनि नि विचार चाहिँ हत्याराको नै छ, परिवर्तन चाहिँ कहिले पनि भएन यो मान्छे। यो मान्छेको जीवनको दुःख लाग्दो कुरा चाहिँ के याद छ? यो मान्छेलाई रथ र घोडामा चढाउँदाखेरि पनि बेहोरा चाहिँ परिवर्तन नै भएन। आज म त्यो कुराको चर्चा गर्दैछु। पदोन्नति त भयो नि, रेस्टोर त गरे नि, बाउले नि राखे नि, बाउले बोलाए नि हत्यारालाई, तर हत्याराको स्वभाव चाहिँ नि कहिले पनि परिवर्तन भएको छैन। सुन्नुहोस् है, घोडामा चढ्दाखेरि मान्छेलाई 50 जना अगाडि कुदाउँदाखेरि पनि स्वभाव परिवर्तन भएन। यो चाहिँ मेरो बाउले गरेको भन्ने धन्यवादी छैन। यो चाहिँ मेरो बाउको करुणा भलाइको कारणले गर्दाखेरि म आज यो ठाउँमा छु, हत्यारा चाहिँ सम्मान पाउने ठाउँमा आइपुगेँ। अब्सलोमको जीवनमा कहिले पनि यो कुरा छैन। तर अब्सलोमको जीवनमा के छ याद छ? उनी अघि नि दाजु मार्ने मान्छे हो, अब उसले बाउको जरा काट्दैछ। सुन्नुहोस्, डरलाग्दो कुरा, हत्याराको जीवनको एटिट्युड चेन्ज भएन भने के हुन्छ याद छ? उसले बाउलाई चुनौती दिन्छ। राम्रो सुन्नुहोस् पुस्ता, यो यङ जेनेरेसनले राम्रो प्रकारले सुन्नुपर्ने हुन्छ। हत्याराको एटिट्युड चेन्ज भएन भने चाहिँ नि बाउलाई चुनौती दिने हुन्छ। अनि नि त्यो बाउलाई चुनौती दिने एटिट्युड चाहिँ कहाँबाट जन्मिन्छ याद छ? त्यो हत्याराको स्वभाव हो नि त। बाउले चाहिँ क्षमा दिइसक्यो, तर त्यो क्षमामा नि नजिउने मान्छे, उसले नि त्यो क्षमालाई नि हल्का लिँदैछ, उसले नि पाएको नि त्यो छुटकारालाई हल्का लिँदैछ। अनि के हुँदैछ याद छ? समस्या उत्पन्न भइरहेछ। समस्या उत्पन्न भयो। उसले के भन्दैछ याद छ? दाउद राजाको ठुलो हृदय हत्यारालाई मौका दिँदैछ नि, फेरि पनि राजमहलमा ल्याएर आयो। दाउदको जेठा छोरा अम्नोनलाई मारेको, हुन त अम्नोनको ठुलो गल्ती थियो, तामारलाई बलात्कार गरेको थियो, तर पनि उसको नि उसले नि न्याय पायो, उसले नि हत्यारालाई मारेर पनि ऊ सन्तोष छैन। उसको नि ऊ भित्र चाहिँ नि एउटा नि बाँकीपनको नि आत्माले काम गरि नै रहेको छ नि। त्यो आत्मा चाहिँ के छ भन्नुहोस् त? उसले नि बाउलाई राजालाई ढाल्ने काम गर्दैछ। सुन्नुहोस् मेरो प्रियहरू, अनि उसले के गर्दैछ भन्नुहोस् त? गेटमा जाँदैछ, अनि फरियादीहरू आउँछ नि राजालाई भेट्नको निम्ति। उसले के भन्दैछ? तपाईँ कहाँबाट आउनुभयो? म फल्ना सरको। अहो, तिम्रो मुद्दा त ठिकै रहेछ। चिप्ले चिप्ले भइहाल्यो, तिमी त ठिकै रहेछौ है, तर राजाले तिमीलाई न्याय गर्नुहुन्न, राजाले न्याय गर्नुहुन्न। यो चाहिँ को भन्नुहोस् त? बागी, बागीपनको आत्मा, बागी। सुन्नुहोस् है, त्यही बाउको छत्र छायामुनि छ, त्यही बाउले अनुग्रह गरिराखेको छ, त्यही बाउले दिएको रथ हो, त्यही बाउले दिएको लुगा पनि लगाइरहेको छ, त्यही बाउले दिएको सम्मान हो, तर त्यही बाउको नि एगेन्स्टमा बोल्दैछ। आज डरलाग्दो कुरा मेरो प्रियहरू, कोही कोही बेला अब्सलोमको स्वभाव लाग्दैन हाम्रो जीवनमा? त्यही बाउले दिएको जीवन हो, त्यही बाउले दिएको बल हो, त्यही बाउले दिएको ज्ञान हो, अनि त्यही बाउलाई चुनौती दिइरहेको हुन्छ, त्यही बाउलाई चुनौती दिइरहेको हुन्छ। हेलो, बसिँदै हुनुहुन्छ तपाईँहरू कि हराइसक्यो? हजुर, कालेले कति बोल्छ हौ? राम्रो सुन्नुहोस्, त्यही बाउले नि दिएको जीवन हो, त्यही बाउले दिएको सबै कुरा हो, तर त्यही बाउलाई चुनौती दिँदैछ फेरि। केही टाइम त सक्सेस आउँछ, त्यसो गर्दा नि सक्सेस आउँछ। सुन्नुहोस्, आज नि गहिरो कुरा छ, त्यसो गर्दा नि सक्सेस त देखा पर्छ तपाईँको जीवनमा। त्यसो गर्दाखेरि तपाईँले मान्छेले इम्प्रेस गर्नु सक्छ। त्यसरी जिउँदाखेरि पनि नि मान्छेले चिन्दैन नि तपाईँको हार्टको मोटिभ चाहिँ के हो भनिकन। सुन्नुहोस् है, तपाईँको मोटिभलाई चिन्दैन। यसकारण तपाईँले केही समय चाहिँ मान्छेलाई फुल बनाउनु सक्छ, मूर्ख बनाउनु सक्छ, झुक्काउनु सक्छ, तर सधैँ चाहिँ होइन, सधैँ चाहिँ हुँदैन, सधैँ चाहिँ सक्दैन। केही समय चाहिँ सक्सेस हुन्छ। अब्सलोमले के भन्दैछ भन्नुहोस् त, म न्यायाधीश भए, यो म राजा भए, म तपाईँको कुरालाई नि मुद्दालाई म बुझिदिन्थेँ, तपाईँको फेभरमा नि मैले जजमेन्ट पास गर्थेँ। फुरुक्क बनाइदियो अहिले, मर्डरर आएकोलाई पनि फुरुक्क बनाइदियो। तिमी त राइटै थिएछ, मान्छे मार्नु तिम्रो राइट हो, बेविचार गर्नु तिम्रो राइट हो, तिमीले त है परी आयो तिमीले गरिब पठाएछ, केही थिएन, म न्यायाधीश भन्छ तिमीलाई लु फ्री। सुन्नुहोस्, सुन्नुहोस्, ऊ भित्र जे थियो नि, ऊ भित्र जे थियो नि, उसले बाहिर जे कुरा निकाल्दैछ नि संसारलाई झुकाउँदैछ। अनि अब्सलोम नि त्यो षड्यन्त्रबाट नि सफल पनि भए। अब्सलोमको भित्रको त्यो तितोपन नि सक्सेसमा बदलिँदैछ। सुन्नुहोस् है, सक्सेस आउँछ जवानहरू, तितै मान्छे पनि सक्सेस हुन्छ, तर केही दिनको लागि, केही दिनको लागि, केही दिनको लागि। सर्टकट छ, सर्टकट आउँछ एक दिन, सर्टकट पनि जिउनु सक्छ मेरो प्रियहरू, केही दिनको लागि, तर केही दिनको लागि मात्रै हो। तर त्यो सर्टकट चाहिँ छोटो छ बाटो, छोटो नै छ आयु, छोटो नै छ जीवन, छोटो छ सबै कुरा। अब्सलोमको जीवनमा के हुँदैछ याद छ? यो मान्छेले नि सबलाई नि इम्प्रेस गर्यो, सबले मन पराउने थाहा भयो, अनि यो मान्छेले नि सेल्फ डिक्लेयर गरिदियो, म राजा, सेल्फ डिक्लेयर गरिदियो। अनि तपाईँलाई याद छ, यो मान्छे सेल्फ डिक्लेयर राजा भइसकेपछि यो मान्छेले के गर्यो याद छ? आफ्नो बाउलाई सताउन थाल्यो, आफ्नै बाउलाई खेदो गर्न थाल्यो, आफ्नै बाउलाई नै मार्नको निम्ति षड्यन्त्र रच्न थाल्यो। मेरो प्रियहरू, के छ आज तपाईँभित्र? के छ तपाईँभित्र आज? आफ्नै बाउलाई मार्ने षड्यन्त्र। म फिजिकल बाउको कुरा गरेको होइन, म स्वर्गीय बाबुको कुरा गर्दैछु, येशू ख्रीष्टको कुरा गर्दैछु। आफ्नै बाउलाई लडाउने फैसला, आफ्नै बाउलाई होच्याउने फैसला, कुन चाहिँ फैसला तपाईँले गर्दै हुनुहुन्छ यति बेला? कुन चाहिँ निर्णय चाहिँ तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ? उहाँको नाउँलाई उठाउने नाउँको फैसला कि उहाँको नाउँलाई चाहिँ होच्याउने फैसला तपाईँले यो पुस्ताले ल्याउँदै हुनुहुन्छ? हजुर, निर्णय गर्ने टाइम हो, हजुर, निर्णय गर्ने टाइम हो। उहाँको नाउँलाई झार्ने मान्छे चाहिँ कहिले पनि माथि बढ्न सक्दैन। उहाँको नाउँलाई दिलाकी गर्ने मान्छे कहिले पनि माथि सक्सेस हुँदैन। एक दुई दिन हुन्छ होला। अब्सलोमले एक दुई दिन त नि राजा डिक्लेयर गरे। तपाईँलाई याद छ अब्सलोमको मृत्यु कसरी भयो? रुखमा झुन्डिएर मर्न पर्यो। केस लामो थियो नि त, अल्झियो, भालाले घोचिदियो मुनिबाट, मर्नु पर्यो। किन याद छ? उसले बाउलाई चुनौती दियो। ठिक थिएन रहेछ भित्र, यहाँ ठिक थिएन रहेछ। कहाँ ठिक थिएन रहेछ भने चाहिँ यहाँ होइन, यहाँ ठिक थिएन रहेछ, यहाँ हुन्छ मान्छेको ठिक नकुराहरू। मेरो प्रियहरू, जो चाहिँ नि आँखाले देख्दैन त्यसको मतलब यो होइन सबै कुरा चाहिँ छैन रहेछ, होइन। तर आँखाले नदेखेको कुरा नि पवित्र आत्मा प्रभुले देखिराख्नु भएको हुन्छ। त्यसकारण त दाउदलाई देख्दाखेरि नि, दाउदलाई नि अभिषेक गर्न निम्ति नि सामुएल जाँदाखेरि के भन्दैछ? सामुएललाई भन्नुभयो परमेश्वरले, म मानिसले जस्तो बाहिरी कुरालाई हेर्दैन, म परमेश्वर चाहिँ हृदय हेर्ने परमेश्वर हो। आमेन। यसकारण मेरो प्रियहरू, हाम्रो अवस्था कहाँनिर छौँ हामी? हामी कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ? यो टाइममा हामी कहाँ आइपुग्यौँ? यो समयहरू परिवर्तन भएछ, हामी कहाँ आइपुग्यौँ? यो समयहरूमा हाम्रो जीवनमा हामी के कुरा गर्दैछौँ? सक्सेस पनि पायो, सबै कुरा पायो, एकछिनमा अब्सलोम नि मर्नु पनि पर्यो। मेरो प्रियहरू, आज हृदयलाई ठिक पार्नु नै जरुरी छ। तपाईँको सम्बन्ध चाहिँ नि ख्रिस्टसँग ब्रेक हुने होइन, तर तपाईँको सम्बन्ध चाहिँ ख्रिस्टसँग दरिलो हुने समय आउनुपर्छ। आमेन, आमेन। त्यसकारण सही फैसला लिनुहोस्, सही फैसला लिनुहोस्। अब्सलोमको गलत फैसला नि काम लागेन, काम लागेन, काम लागेन। तपाईँलाई याद छ, बाइबलमा नि यति बिघ्न गलत फैसला लिने मान्छेहरू छ। भनी भनी आज समय डाँडा काट्छ, धन्न घडी पनि बन्द रहेछ। मुनुको घडी चलेको छ नि जो मुनु, थुप्रोको घडी नै बन्छ नि आज। हजुर सुन्नुहोस्, कहाँबाट आउनुहुन्छ यो घडी? तारै काटिदियो क्या केटाले। बनिने ठाउँ छ मेरो प्रियहरू। अब म बनिने ठाउँको कुरालाई गर्दैछु। एउटा मान्छे कहाँनिर बनिन्छ त? एउटा मान्छे कहाँनिर चाहिँ नि यो भत्केको कुराहरू बनाउन सक्छ? एउटा मान्छेको घाउ चाहिँ कहाँनिर निको हुन्छ त? एउटा मान्छेको चोट चाहिँ कहाँनिर निको हुन्छ त? संसारमा होइन मेरो प्रियहरू। साथीलाई भन्दाखेरि होइन, आमा बाउलाई भएर भन्दाखेरि होइन, है छरछिमेकीलाई गएर भन्दाखेरि होइन, सरकारलाई भन्दाखेरि होइन, मान्छेलाई भन्दाखेरि होइन मेरो प्रियहरू। त्यो निको हुने ठाउँ चाहिँ प्रभुको उपस्थिति हो। आमेन, आमेन, आमेन। निको हुने ठाउँ चाहिँ प्रभुको प्रेजेन्स हो मेरो प्रियहरू। बुझ्नेहरूले कराएर आमेन भन्नुहोस्। आमेन। तपाईँ नि त्यो ठाउँमा फर्केर आउनुपर्छ जहाँनिर चाहिँ नि चोट बोकेर हिँड्ने होइन, पास हुँदैन। मलाई नि लोरिया डिटोले भन्ने दिदीले भनेको कुरालाई साह्रो मनपर्छ। लास्ट सेसनमा तपाईँ कतिजना आउनुभयो, कतिजना आउनु भएन, किन तपाईँ पुरै बिजी थियो। त त्यो दिदीले लास्ट सेसनमा भनेको कुरा नि अहिलेसम्म मेरो माइन्डमा आउँछ। त्यो दिदीले के भन्नुभयो भन्नुहोस् त, जसो म स्वर्ग छिरेँ, स्वर्गको दैलो चाहिँ ज्योतिले भरेको छ। त्यसरी सुरु गर्नुभयो उनले यहीँबाट। स्वर्गको दैलो चाहिँ ज्योति छ, यति साह्रो चकिलो ज्योति छ। अनि त्यति बेला चाहिँ नि आफ्नो शरीरमा नि, मान्छेको शरीरमा नि ज्योति बलेको हुन्छ अरे। तर नि त्यो दैलोको ज्योति भन्दाखेरि नि आफ्नो शरीरको ज्योति चकिलो छ भने मात्रै चाहिँ नि त्यो ज्योति भेटायो भने त्यो दैलोबाट भित्र छिर्छ अरे। तर आफ्नो शरीरको ज्योति चाहिँ मधुरो छ भने चाहिँ नि त्यो चकिलो ज्योति बल्दै गरेको दैलोबाट भित्र छिर्नु सक्दैन भनिकन नि लोरिया डिटो दिदीले यहीँबाट भनिरहेको थियो। कतिजना त निभि पनि सक्यो होला, धुवा पो आउँदै होला। सुन्नुहोस् है, आज भन्दैछु किन भन्नुहोस् त, तपाईँले रिजेक्सनको लागि होइन, तपाईँ फर्किनुपर्छ भनिकन। आज जो ऐना देखाउँदैछु, फर्किने टाइम हो, यो चाहिँ फर्किने सिजन हो। यो टाइममा अबसम्म फर्केन भने नि तपाईँ प्रभुको उपस्थितिमा आउनु भएन। एउटा मान्छे बनिने ठाउँ चाहिँ प्रभुको उपस्थिति हो। त्यो प्रेजेन्सले मात्रै मान्छेको जीवनलाई हिलिङलाई लिएर आउँछ। त्यो प्रेजेन्सले मात्रै इन्टिमेट रिलेसनमा मान्छे दरिलो हुन सक्छ। प्रभुको प्रेजेन्सले मात्रै मान्छेको जीवनलाई अगाडि बढाउन सक्छ। यदि प्रभुको प्रेजेन्समा बस्नुहुन्न भनेदेखिलाई तपाईँको निम्ति आशा नै छैन। नभ्याउने प्रभुको उपस्थितिमा बस्न तपाईँको निम्ति आशा छैन। आज मैले के भने, स्वर्गीयले यो कुरालाई रेकर्ड गरिरहेछ। वचन दुई धारे तरवार मलाई पनि काट्दैछ, तपाईँलाई पनि काट्दैछ। एउटा मान्छे बनिने ठाउँ चाहिँ उहाँको उपस्थिति हो। जस्तै किन नहोस्, जुन दिन तपाईँ उहाँको उपस्थितिमा फर्किनुहुन्छ, तपाईँले थाहा पाउनुभयो तपाईँको जीवनमा कतिवटा लथालिङ्गै रहेछ। तपाईँले थाहा पाउनुभयो तपाईँको जीवनमा नि यो कुरा चाहिँ म सङ्घर्षमा छु, म हारमा छु, मेरो जीवनमा नि यो कुरा चाहिँ लथालिङ्गै छ, यो पाठ चाहिँ बनिएको नै छैन। गुड वर्क्स, गुड डिडले स्वर्ग लाँदैन। म राम्रो काम गर्दैछु त, म राम्रै छु त, ओहो लाँदैन। येशू प्रभुले के भन्नुभयो याद छ?
मत्ती 7:21-22 तिर तपाईँले पढ्नु भने के भनेको छ? मैले अगमबानी बोलिनँ र मैले आश्चर्य कर्मको काम गरिनँ र। प्रभुले के भन्छ? म तिमीलाई चिन्दिनँ त, म चिन्दिनँ त तिमीलाई, म चिन्दिनँ त तिमीलाई। सबैभन्दा ठुलो धोका छ नि उहाँले चिन्दिनँ भन्नु। मेरो प्रियहरू, आज नि संसारले नचिनोस् ठुलो कुरा होइन, तर ख्रिस्टले तपाईँलाई चिन्न चाहिँ जरुरी छ मेरो प्रियहरू। आमेन। छोरीहरू, संसारले तपाईँलाई नचिनोस्, यो it doesn't matter, तर म्याटर चाहिँ यो ख्रिस्टले तपाईँलाई चिन्नेको हुनुपर्छ। जुन दिन चाहिँ तपाईँलाई देखा पर्छ नि प्रभुले भन्नुहुन्छ, ओ यो चाहिँ मेरो छोरी हो, मेरो रगतले किनेको, यो चाहिँ मेरो उपस्थितिमा बस्नु, मेरो आज्ञालाई पालन गर्ने, यो मेरो छोरी हो। उहाँले चाहिँ नि सन्तहरूको सामने, लाखौँ करोडौँ स्वर्गदूतहरूको सामने तपाईँलाई एक्सेप्ट गरेको चाहिँ जरुरी हो। आमेन, आमेन, आमेन। यस कारण चाहिँ तपाईँको जीवन चाहिँ नि नझुकिनुहोस्, नझुकिनुहोस्, नझुकिनुहोस्। क्याम्प मिटिङले तपाईँको जीवनको नियतिलाई परिवर्तन गर्दैन, नियति चेन्ज गरेपछि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले अहिले सक्नुहुन्छ, अहिले नै, राइट now उहाँले यो कामलाई गर्न सक्नुहुन्छ। यदि एउटा मान्छेले भन्छ, प्रभु त्यो व्यक्ति छ, म हौँ, म चेन्ज हुन्छु, म तपाईँको उपस्थितिमा आउँछु। दाउदले यो कुरा भने, दाउदले पाप नगरेको होइन, दाउदले भयङ्कर पाप गरेको। भजन 51 दाउदले भन्छ, मेरो जवानीको दिनको पापहरूलाई नसम्झिनुहोस् प्रभु। उसले भन्दैछ, तपाईँको पवित्र आत्मा मबाट नलानुहोस्। उसलाई थाहा थियो बिना पवित्र आत्मा, विदाउट होली स्पिरिट ऊ केही पनि होइन भन्ने कुरालाई, उसको जीवनमा पापले खोसिएको कुरालाई नि उसले भन्दैछ, ओ प्रभु म क्षमा माग्छु, त्यो सबै कुरा चाहिँ मेरो जीवनमा नि आएको होस्। सुन्नुहोस्, यो मान्छे नि फर्केर आउँदाखेरि नि मान्छे नि बनियो, बन्ने है, नबनिने होइन, बनियो। परमेश्वरले बनाउनु भयो दाउदलाई। आज नि तपाईँको हृदयको कुरालाई नि जान्न जरुरी छ। जुन क्याम्प मिटिङ, जुन ऋतुभित्र अब हामी पस्दैछौँ, यहाँनिर ठिक हुन जरुरी छ। पहिला यहाँ ठिक भएर हुँदैन, यो ठिक भएर हुँदैन, मुखा पा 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 अब्सलोम जस्तो हुन्छ। ए, न्याय गरिदिन्थे, चिप्ले बोली, एक्टिङ चिप्ले है, सष्टाङ्ग दण्ड गर्दा नि गले लगाइदिइहालेको, एक्टिङ मात्रै थिएछ उसको। यहाँ उसले एक्टिङ पार्दैछ, के छ हृदयभित्र चाहिँ राजालाई लडाउनु छ। हृदयभित्र चाहिँ के छ, उसले नि जरा काट्दैछ, राजाको जरा काट्दैछ, उसले प्रजालाई नि आफ्नो बनाउँदैछ। मेरो प्रियहरू, डरलाग्दो कुरा आज तपाईँलाई यो कुरा भनिदिउँ, नगर्नुहोस् एक्टिङ। यो रियल व्यक्ति तपाईँको जीवनमा छैन होला, चेक गर्नुहोस्। प्रभुको प्रेजेन्समा आइकन प्रभुलाई भन्नुहोस्, प्रभु मलाई देख्न दिनुहोस् आफूलाई, मलाई देख्न दिनुहोस् आफूलाई, मलाई देख्न दिनुहोस् आफूलाई। मैले तपाईँले हृदय लेखाएको व्यक्ति बनिन चाहन्छु। उहाँको उपस्थितिमा जब आउँछ नि त्यति बेला बनिन थाल्छ। मलाई मजा लाग्छ उहाँको उपस्थितिमा नि, उहाँको उपस्थितिमा नि मान्छेहरू बनिन सुरु हुन्छ। यहोशू बन्यो उहाँको उपस्थितिमा, भेट्यो नेपालमा नि मोसा निस्केर जान्थे, महिमा आउँथ्यो, त्यो ग्लोरी नि रहिरहन्थ्यो। मोसा त सुन्यो, आदेशहरू सुन्यो, निर्देशन सुन्यो, बाहिर निस्केर आउँथ्यो। तर बाइबल यो कुरा भन्छ, नुनको छोरो यहोशू चाहिँ नि बसि नै रहन्थ्यो। यो पुस्ता कहाँनिर बस्दैछ? गफ गर्ने ठाउँमा, जरा काट्ने ठाउँमा या प्रभुको प्रेजेन्समा? कहाँ हुनुहुन्छ आज तपाईँ? कहाँनिर हुनुहुन्छ? प्रेजेन्समा कहाँ हुनुहुन्छ? म भए त गरिदिन्थेँ नि हौ, मलाई चान्सै पाएन। अब्सलोमको आत्मा सक्दैन। अब्सलोम त्यही भन्यो, मैले चान्स पाएको भए त म गर्थेँ, तर ऊ असल राजा हुन सकेन मेरो प्रियहरू। उसले चान्स पायो त अन्त, राजा भयो त अन्त, ऊ भयङ्कर भयो, नानीलाई समात्दा चाहिँ अहिले कुकुरले टोक्छ। भयो भयङ्कर भएन त अन्त। ऊ राजा भएपछि त बाउलो नै खेद्न थाले त झन्। मेरो प्रियहरू, क्षणिक कुराले नि तपाईँलाई त्यो ठाउँमा त लिएर आउँछ, तर त्यो ठाउँमा नि सधैँ रहन सक्नुहुन्न। त्यो ठाउँमा सधैँ होल्ड गरेर रहनु हो भनेदेखि एउटै कुराले रहन्छ, उहाँको सम्बन्धमा बस्ने मान्छे मात्रै। आमेन। उहाँको प्रेजेन्समा बस्ने मान्छे, उहाँसँग जब नि यदि यो पुस्ता उहाँसँग रहन थाल्छ नि, यो बाहिरीको कुराले प्रभाव ल्याउँदैन मेरो प्रियहरू। उहाँको प्रेजेन्समा जिउन थाल्नुहुन्छ नि, तपाईँको जीवन नि अरू कुराले इन्फ्लुएन्स गर्दैन।
मान्छेको भनाइले, मान्छेको कुराले, मान्छेको खेदोले, मान्छेको निन्दाले, मान्छेको सतावटले नि मान्छे बदलाउनै हुँदैन। नभए तपाईँले यत्रो कुराले नि फरक पारिहाल्छ, यत्रो कुराले नै फरक पर्छ, यत्रो कुराले फरक पारिहाल्छ, यत्रो कुराले फरक पार्छ। सुन्नुहोस् मेरो प्रियहरू, आज हिल हुने ठाउँ चाहिँ कहाँ हो याद छ? प्रभुको उपस्थिति। अनि आज प्रभुलाई भनौँ, प्रभु म त्यो ठाउँमा प्रवेश गर्न चाहन्छु जहाँनिर चाहिँ म महापवित्र स्थानभित्र पस्छु, बाहिरी चोकमा मात्र होइन। प्रभु म मेरो कुरालाई लिकन नि म महापवित्र स्थानभित्र आउँछु जहाँनिर चाहिँ पर्दा च्यातिएको छ मेरो निम्ति। मेरो निम्ति चाहिँ ख्रिस्टले नि मिलापको दैलोलाई खोलिदिएको छ। बाइबल यसरी भन्छ, मलाई मजा लाग्छ, मलाई यो नि पद जब पढ्छु नि मलाई यस्तो बल पाउँछु। कलसी 1:20 शक्तिशाली कुरा भन्छ मेरो प्रिय, यो अन्तिम पदलाई म पढ्दैछु। यसै लेखेको छ, र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गरेर पृथ्वीको होस् या स्वर्गको होस् उहाँद्वारा नै सब थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। पुत्र येशू ख्रीष्टले चाहिँ मिलापमा ल्याएको छ अनि ल्याउने व्यक्ति चाहिँ नि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँसँग बाघी भयो भने मिलापमा आउन साह्रो छ मेरो प्रियहरू। मिलाप गराउने चाहिँ नि पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले जोड्न सक्नुहुन्छ स्वर्ग र पृथ्वीका कुरालाई। आज चाहिँ जोडिनु पर्ने कुरा चाहिँ कहाँनिर छ याद छ? येशू ख्रीष्टसँग। येशू ख्रीष्टसँग जो व्यक्ति चाहिँ येशू ख्रीष्टसँग जोडिन्छ नि, अबको दिनमा तपाईँले सही फैसला गर्नुहुन्छ। फैसला चाहिँ के गर्नुहोस्, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो प्रभु म तपाईँसँग जोडिन्छु, म तपाईँसँग जोडिन्छु, म तपाईँसँग जोडिन्छु। फैसला गरेँ येशूले, म यही प्रेजेन्समा बस्छु। अनि त्यही प्रेजेन्समा नि उसको जीवनमा नि त्यो लिडरसिप अनोइन्टिङ नि बगेर जाँदै थियो। त्यही प्रेजेन्समा नि परमेश्वरले देख्दै थिए, आफ्टर मोजेस चाहिँ नि जोसुवालाई नि म रेज गर्छु। परमेश्वरले हेर्दै हुनुहुन्थ्यो, किन याद छ? एउटा प्रेजेन्समा बसेको मान्छे। मोजेसको जरा काट्ने भएन, बुढो भएन नि हौ, बुढोले लिडै गर्नु जानेन। तर कतिजना होला नि, हाम्रोहरू होला है कि छैन हौ? बुढो भएन, बुढै नभए नि यही हुने, यहीँ हुन्थेन तपाईँ। बुढो नभए नि आज यहाँ हुन्थेन तपाईँ। यो बुढो यहाँ छ र नि यहाँ छ तपाईँ। आज तपाईँले कुरा बुझ्नुभयो? यो बुढो यहाँ छ चाहिँ नि तपाईँलाई यहाँ हुनुको लागि हो। यो बुढो यहाँ नभए नि तपाईँ हुन्थेन यहाँनिर। आज तपाईँलाई यो कुरा पनि क्लियर भन्न चाहन्छु। सुन्नुहोस्, धेरैचोटि चाहिँ त्यस्तो हुन्छ, कुरै बुझेको हुँदैन, कुरा बुझेको हुँदैन। त्यस कारण बनिनुपर्छ हृदयको एटिट्युडलाई। जुन दिन चाहिँ नि यो लास्ट डेज आउँदै गर्दाखेरि शत्रुले प्रहार गर्ने, अलिक नसक्नु पऱ्यो, अलिक अगाडि बढौँ हुन्छ अलिकति नि। आज नि प्रुनिङ होइन, आज म जरै उखाल्ने उयसमा छु। आज काँटसाट होइन, आज जरै उखाल्नुपर्छ। आमेन, आमेन। काट्यो हुर्किँदैछ, अब उखाल्ने टाइम आयो। अब यो पापको चाहिँ जरै उखाल्ने टाइम आएको छ। यो एन्ड टाइम्समा जब हामी जिराखेको छौँ, यो नि अघि अस्तिको हप्ता नि दुईजना जवान छोराहरूले नि शक्तिशाली कुरामा आर्टिफिसियल उम हुँदैछ, एआई आउँदैछ, आरएफआइडी टेक्नोलोजी आउँदैछ, त्यो टेक्नोलोजी सबै कुरा एक ठाउँमा छ। तर अन्तको दिनमा नि टेक्नोलोजी चेन्ज होइन हौ, तपाईँलाई चेन्ज गर्दैछ शत्रुले। अब है तपाईँलाई शत्रुले चेन्ज गर्दैछ, आमेन भन्नेहरूलाई पनि माने हो मैले, फेरि कुरै नबुझिकन आमेन भन्नेलाई पनि माने मैले फेरि। अम्बिस भन्नुहोस् हजुर, काट्नुहोस् त अब गरेर, मैले तँलाई भनेको होइन भन्नुहोस्। शत्रुले नि तपाईँलाई चेन्ज गर्न कोसिस गर्दैछ। शत्रुको उद्देश्य छ तपाईँको जीवनलाई नि पुरा चेन्ज गर्नु खोज्दैछ। किन याद छ? किन त्यो भाँडामा नि पवित्र आत्माको शक्तिले पनि तपाईँलाई चेन्ज गर्नु खोज्दैछ नि त। हौ, यसको लागि चाहिँ करान आमेन भन्नुहोस् न, फेरि झुकिन्छ फेरि, अघि तर्स्यो नि त। राम्रो बुझ्नुहोस् है कुरा, राम्रो सुन्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। त्यस कारण माइन्ड ठिक हुनु जरुरी छ। तपाईँले के कुरा गर्दैछ तपाईँलाई माइन्ड ठिक हुनु जरुरी छ। सुन्नुहोस् है, लास्ट डेजमा चाहिँ मान्छेलाई नि शत्रुले परिवर्तन गर्छ। अनि त्यो शत्रुले परिवर्तन गर्दाखेरि के छ भनेदेखिलाई नि यो लडन्तको समयमा जब हामी पस्दै गरेको हुन्छौँ त्यति बेला चाहिँ शत्रुले हाम्रो जीवनमा नि परिवर्तन गर्ने कुरा चाहिँ के छ भनेदेखिलाई हाम्रो जीवनमा थुप्रो कुरालाई नि हाम्रो जीवनलाई नि शत्रुले नि परिवर्तन गर्न चाहन्छ। दोस्रो तिमोथीको किताब त्यसको 2 अध्यायको 3 अध्यायको 1 देखि 5 सम्म पढौँ। 1 देखि 5 सम्म। मैले एन्ड टाइम्सको कुरामा आइपुगेको छु। बाइबलले के भन्छ म त्यसलाई छुँदैछु। अझ अगाडि बढौँ हामी। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 सम्म यहाँनिर लेखेको छ। बाइबल यसो भन्छ, तर यो बुझिराखे कि आखिरी दिनहरूमा डरलाग्दो समय आउनेछन्। कुन चाहिँ समयमा अरे भन्नुहोस् त? हजुर हजुर हजुर, अलिक चर्को बोल्नुहोस् न हौ। हजुर, गर्छ अन्त कुन चाहिँ समय? Last days, last days. अनि अहिलेको दिनको कुरा गरेको वचनले, आखिरी दिन चाहिँ कहिले हो? अहिलेको दिन। कुन चाहिँ दिन चाहिँ हामी बाँचिरहेका छौँ? हामी आखिरी दिनमा छौँ। अनि के हुन्छ अरे भन्नुहोस् त? त्यति बेला एउटा चेन्ज मान्छे भित्र देखा पर्छ। सुन्नुहोस् है, आखिरी दिनमा नि मेरो आत्मा खन्याउँछु, यो 2:28। फेरि आखिरी दिनमा के हुन्छ? मान्छेको स्वभाव कसरी परिवर्तन हुन्छ त्यो कुरा पनि बाइबलले भन्छ। फेरि हामी आत्मा खन्याउँछ भने तर आफूको चाहिँ नि भित्र ठिकै भएको छैन। फेरि यहाँ चाहिँ कराएर हालेलुया के आमेन आमेन गर्यो हौ, केही भएको छैन। यहाँबाट जाँदाखेरि स्वर मात्रै भाँसिएर गयो, के फाइदा? सुन्नुहोस्, जीवन परिवर्तन हुन जरुरी छ। आमेन। बाइबल यसरी भन्छ, म फेरि पनि पढ्दैछु, तर यो बुझिराख कि आखिरी दिनमा डरलाग्दो समय आउनेछन्, किनभने मानिसहरूले आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसक्ने, अरूको बदकाई गर्ने, दुराचारी, क्रूर, असल असल कुरालाई घृण गर्ने, विश्वासघाती, उत्ताउलो, अहङ्कारले भरेको, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष लिने, तर यस्ता शक्तिहरूलाई इन्कार गर्ने हुनेछ। यस्ता मानिसहरूबाट अलग बस। यो गुणलाई देख्नुभयो? यो गुण हो कि अगुण हो? हजुर हजुर हजुर, आफूलाई माया गर्ने। सुन्नुहोस्, सेल्फिस बनिँदै जान्छ। म आफूलाई भइहाल्यो, आफूलाई माया गर्ने। अहिलेको संसारमा नि जे बाइबलले बोलेको छ एक्ज्याक्ट हामी त्यही ठाउँमा उभिएको छौँ। समय सुरु भयो अनि नि स्वभाव पनि परिवर्तन भएको देखिरहेका छौँ। आफूलाई माया गर्ने, अहिले अरूको छैन। अब यो जोसामा भने के हुन्छ? आफूलाई ओढ्नु पाएन भइहाल्यो, आफूलाई खानु पाएन भइहाल्यो, आफूलाई सुत्ने ठाउँ पाएन, अरूको केही पनि छैन। लाइनमा बस्यो भने अहिले एकछिनमा एकछिन देखिहाल्छ, 5 मिनटमा गति देखिहाल्छ यहाँ तल खानाको लाइनमा। यसो गरेर साथीले, बुढी मान्छे पछाडि छ, म त्यो आमालाई, मेरो आमाको उमेरको अगाडि लान्छु, छैन। अहिले एकछिनमा 5 मिनट पनि बेहोरा देख्छ। यो वचन नि 5 मिनटमा पुरा हुन्छ तल। सुन्नुहोस्, 5 मिनट पनि तल पुरा हुन्छ। बुढो बाबु जो चाहिँ मेरो बाउको उमेरको, म अगाडि लान्छु, त्यो छ हृदय, छ हृदय। अहिलेको कुरा गरेको जो चाहिँ नि हामी एभ्री विक यहाँनिर देख्छौँ। अहिले अन्तिम प्रार्थना भनेको कतिजनाको बानी छ, कुदेर थाहा छ कहाँबाट कुदेर जानुपर्छ, थाल कहाँबाट। म यहाँबाट झर्दाखेरि त्यो मान्छेहरू चाहिँ दैलोबाट निक्लिँदै गरेछ, चाहिँ मेसी हामी खायौँ त अन्त हामी गएको गाडीमा ऊ अगाडि। सुन्नुहोस् त, तपाईँको जीवनको स्वभाव, तपाईँको स्वभाव चाहिँ के छ याद छ? हामीभित्र चेक गरौँ न एकछिन, हामीभित्रको स्वभाव चाहिँ के छ भन्नुहोस् त? मलाई पाएन भइहाल्यो, मलाई पाएन भइहाल्यो, मैले पाएँ भने भइहाल्यो, मैले चढ्नु पाएँ भने भइहाल्यो। अझै चढ्नु परेन गाडीमा नि के छ? अगाडिको सिट, अगाडिको सिट चेक गर्नुहोस्। आफूलाई माया गर्ने मान्छे हामी हो कि होइन? अहिले तपाईँले आफूलाई माया गर्ने, तपाईँले म माया गर्दिनँ, मैले त प्रभुको लागि दिएको जीवन भन्छ नि, मलाई थाहा छ नि एक्टिङ त, प्रभुको लागि समर्पित जीवन। अनि समर्पित जीवन चाहिँ प्रभुको लागि दिएको जीवन चाहिँ नि भात खाँदा बेहोरा देखाउने, गाडीमा चढ्दा बेहोरा देखाउने, अलिकति ढिलो भयो भने बेहोरा देखाउने, अनि समर्पित जीवन हो त्यो। मेरो प्रियहरू, आज तपाईँलाई नि किन देखाउँदैछु त्यो कुरा? यही कुरा हो, प्रभुको अगाडि नै अस्वीकार्य छ। तपाईँको लागि भ्यालिड होला, प्रभुको लागि चाहिँ इनभ्यालिड हो यो कुरा। उहाँले मन पराउनुहुन्न, उहाँको अगाडि चल्दैन यो कुराहरू। सो त्यसले गर्दाखेरि नि आज नि हाम्रो जीवनमा नि मैले तपाईँलाई देखाइदिएँ, मलाई डल्लै यो कुरा भनिरहनु छैन, तर जुन कुरा स्वभावलाई तपाईँले देख्दै हुनुहुन्छ नि, आज तपाईँले उखेल्नुपर्छ नि, तपाईँले भन्नुपर्छ, ओ यो आखिरी दिनमा आएको यो घिनलाग्दो श्रापलाई चाहिँ म काटिकन चाहिँ मेरो जीवन चाहिँ आत्माको कुरा भरिने ठाउँमा म उभिन्छु। तर प्रभु म यो कुराले चाहिँ म अगाडि नै भरिन चाहदिनँ। आज कुन चाहिँ कुराले चाहिँ प्रभुले भर्न सक्नु भएको छैन? यहाँ छ अलरेडी अकुपाइड कुराहरू छ, भित्र भरेको छ, पसिसकेको छ। प्रभुले त्यो आफ्नो महिमालाई ल्याउँदै हुनुहुन्छ, त्यो शक्तिलाई ल्याउँदै हुनुहुन्छ, तर बेहोरा त गएको छैन नि त। कहाँ चाहिँ छ बेहोरा? बेहोरा परिवर्तन भएन। हट्टी एकपल्ट जति सम्झायो सम्झिँदैन बेहोरा। कसैलाई जतिखेप भने आफ्नै स्टाइलले गर्छ नि। यहाँ हाम्रो छ एक दुईजना, जति नै भने उसले लास्टमा त आफ्नै स्टाइलले गर्छ। यसो यसो गर ल, नाइ चाहिँ भन्दैन, हुन्छ गर्नु चाहिँ आफ्नै स्टाइलले। त्यो एटिट्युड चाहिँ के हो याद छ? हट्टी। बाइबलले के भनेको याद छ? हट्टी, हट्टी। कतिजनाले यहाँ भोलि पर्सि यहाँनिर भन्छौँ, यो रेड सोफामा नबसिदिनुहोस् ल पाहुनाका लागि। हुन्छ, आएर अगाडि आएर पटक्क अझ पलाइ चलै मारिउरी। अहिले त बस्नु पाए आमा। आउने दिनको मिटिङको कुरा गरेको मैले फेरि। पास्टर्स रिजर्भ ट्याग लगाएको हुन्छ, पढ्नु जान्दैछ नि पास्टर्सको, कोही बेला लिडर्सहरूलाई आदर गर बाइबलले भन्छ नि, ट्याग लगाइदिन्छ, नदेखेको जस्तो त्यसलाई थिचेर बसिरहेको हुन्छ। अलिक पछाडि सरिदिनुहोस् त। हट्टी बेहोरा। सुन्नुहोस्, जीवनमा नि मेरो जीवनमा परिवर्तन आउनुपर्ने ठाउँहरू, यदि म आज नि यो ठाउँमा नि मैले जितिनँ भनेदेखिलाई नि मैले पुग्नुपर्ने ठाउँमा, देख्नुपर्ने ठाउँमा, अगमबानी पुरा हुने ठाउँमा म आइपुग्दिनँ। म नपुगेको कारण, मैले गर्नु नसकेको कारण चाहिँ नि हौ यहाँनिर समस्या थियो। यदि आजको दिनदेखि तपाईँले डिल गर्न चाहनुहुन्छ, त्यस कारण मैले अस्तिदेखि भन्छ फास्टिङ बस्नुहोस्, प्रार्थना गर्नुहोस्। किन? अरू लागि नगर्नुहोस्, आफ्नो लागि हेर्नुहोस् पहिला, आफ्नो लागि। तपाईँ काट्दै जानुहोस्, बनिँदै जानुहोस्। 7 देखि 8 दिन छ जसो क्याम्प मिटिङ आउनु, बनिँदै जानुहोस्। तपाईँ आउँदाखेरि चाहिँ नि स्पन्ज जस्तो भएर आउनुहोस्, निचारेको पुरै गन्धे पानीले भरेको होइन, ड्राई स्पन्ज जस्तो। जब वचन आउँछ नि तपाईँलाई सोक गर्नुहुन्छ स्वाट्टै, त्यो चाहिँ तपाईँको भाग भयो, तपाईँ अभिषेकको धनी भयो, तपाईँको सामर्थ्यलाई पुरा गर्ने व्यक्ति बनिनु भयो। मेरो प्रियहरू, यदि आज म त्यो लेभलमा उभिन्छु, म त्यहाँनिर उभिनु सकेको छुइनँ भनेदेखिलाई मेरो सम्बन्ध नै ख्रिस्टसँग ठिक छैन, मैले चिन्नुपर्छ। ठिक छु भनेर हुँदैन मेरो प्रियहरू। यो चाहिँ घोषणा गर्ने कुरा होइन, एक दिन प्रभुको अगाडि देखा पर्ने कुरा हो। अनि त्यो चाहिँ देखाउनै पर्ने हुन्छ प्रभुको अगाडि, प्रभुको अगाडि उभिनु पर्ने हुन्छ। तपाईँ पनि उभिन्छ, म पनि उभिन्छु। म त त्यो त ब्याक सिटमा बस्छु, त्यो दिन त बुढो अगाडि हुन्छ, पक्का हो। तर उभिनु त पर्छै पर्छ, ढिलो र छिटो उभिनु पर्छै पर्छ। त्यति बेला चाहिँ रिजेक्ट नहोस्, त्यति बेला चाहिँ प्रभुले स्वीकार गरेको होस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।